समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
साथमा साथ मिलेर अगाडि बढ्दै देशमा चाहिँ मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हामीले संसारका ठुला ठुला परिवर्तनहरू त्यसै भएका छैनन्। परिवर्तनका क्रममा सङ्क्रमणहरू त हुन्छन् नै, तर त्यो सङ्क्रमणलाई एउटा सही ढङ्गबाट व्यवस्थापन गर्ने क्रममा पनि महिला वर्गको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस कारणले एउटा लेडी जेसिसले अहिले वर्तमान अवस्थामा विभिन्न किसिमका अधिकारहरूको प्रवर्धन गर्नुपर्ने अवस्था, संरक्षण गर्नुपर्ने अवस्थाको सन्दर्भलाई समेत आफ्नो कार्यक्षेत्रमा समावेश गरेर आगामी दिनहरूमा एउटा समाजमा चाहिँ मानव अधिकार मैत्री वातावरण सिर्जना गर्नको लागि अझै बढी पहल गर्ने कार्यक्रमहरू आफ्ना योजनाहरूमा राख्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय मानव अधिकार आयोग यहाँहरू सँगसँगै अधिकारको संरक्षण र सम्वर्धनको क्रममा सँगसँगै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।